जय जय श्री राधेश्याम। सम्पूर्ण धर्म अनुरागी भक्त सज्जन वृन्दमा हार्दिक स्वागत गर्न चाहन्छु। उनै भगवानका मङ्गलमय गुणानुवाद एकादशी महात्म्य तपाईहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। भाद्र कृष्ण पक्षमा पर्ने एकादशीको नाम के हो, यसको व्रत विधान कसरी गरिन्छ अनि व्रतमा के के उपवासमा के के फलारहरू लिँदा व्रतलाई मङ्गलमय बनाउन सकिन्छ भनेर भगवान कृष्णलाई, जनार्दन भगवान कृष्णलाई युधिष्ठिर महाराजले मङ्गलमय प्रश्न गर्नुभएको छ। यो लोक मङ्गलको लागि, लोकलाई कल्याण गर्नको लागि, प्रत्येक मनुष्यलाई भवसागर रूपी बन्धनबाट मुक्ति पार्नको लागि अत्यन्त मङ्गलमय प्रश्न गर्यो बाबु भनेर भगवान जनार्दन भगवान कृष्णले युधिष्ठिर महाराजलाई बताउँदै जानुहुन्छ। यो प्रत्येक वर्षको भाद्र महिनाको कृष्ण पक्षमा पर्ने एकादशीलाई 11औं दिनको दिनलाई एकादशी तिथि भनिन्छ। यो एकादशी भदौ महिनाको 3 गते मङ्गलबार परेको छ। मङ्गलबार 25 घडी 47 पला एकादशी तिथि छ। 15:55सम्म अथवा 3:55सम्म चाहिँ एकादशी तिथि छ। त्यसपछि द्वादशी लाग्नेछ। स्मार्तहरूको अनि वैष्णवहरूको एकै दिन परेको छ। त्यस कारणले गर्दा यो एकादशीको व्रत गर्नाले मनुष्य देहलाई मङ्गलमय बनाउनको लागि, भगवतमय बनाउनको लागि अत्यन्त उत्तम एकादशी हो। यो एकादशीको व्रत गर्नाले नेपाल, भारत लगायत मुलुकहरूमा सनातन धर्मावलम्बीहरूले यो व्रत गर्नाले अत्यन्त आनन्दमय क्षण, आनन्दमय भक्तिमय क्षण बन्दछ। धर्मशास्त्रमा एउटा प्राचीन कालमा यस दिनमा व्रत बसेर चक्रवर्ती सम्राटले र सत्यवादी राजा हरिश्चन्द्रले आफ्नो हराएको परिवार, आफ्नो साम्राज्य, आफ्नो राजगद्दी, आफ्नो राज्य र आफ्नो प्रतिष्ठा, आफ्नो इज्जतको अनि आफ्नो मूल्य चाहिँ चुकाउन नसकेर आफ्नो जुन श्राप परेको थियो त्यो सबै श्रापलाई चाहिँ निर्मूल पार्नुभएको थियो, जुन अजा एकादशीको व्रतको प्रभावको कारणले गर्दा सत्यवादी राजा हरिश्चन्द्रलाई यस्तो प्रकारको श्राप पऱ्यो कि जहाँ उहाँ चाहिँ चाण्डालको सेवा गर्ने, चाण्डालको सेवा गरेर बस्नुपर्ने अनि मसान घाटमा मुर्दा जम्मा जलाउनु पर्ने अत्यन्त ठुलो श्राप पर्यो अनि परिवारसँग चाहिँ विमुख भएर बस्न पर्यो। यो आफ्नो सत्यलाई डगाउनको लागि, आफ्नो कर्मलाई सधैँ डगाउनको लागि यस्तो प्रकारको श्राप लागेपछि उहाँलाई अत्यन्त चिन्ता भयो। चिन्ताबाट अब निर्मूल पार्नको लागि अब के गर्ने होला, कसो गर्ने होला भनेर यसरी सोच्दै हुनुहुन्थ्यो। सोच्दै जाँदा जाँदा उहाँ गौतम ऋषिको आश्रममा जानुभयो। गौतम ऋषिसँग भेट भयो अनि ऋषिलाई आफ्नो चिन्ता व्यक्त गर्नुभयो। यो चिन्ताबाट मुक्ति प्राप्त गर्नको लागि, मेरो मनमा भएका कल्मषहरूबाट निर्मूल पार्नको लागि, यो मेरो कामनालाई पूर्ण गर्नको लागि के गर्ने होला भनेपछि गौतम मुनिले चाहिँ भन्नुहुन्छ, हे राजन, हे तपाईँले अब भाद्र कृष्ण पक्षमा पर्ने अजा एकादशीको व्रत गर्नुहोस्। यो एकादशीको व्रतको प्रभावबाट तपाईँको हरेक प्रकारका चिन्ताहरू दूर हुनेछ, तपाईँमा परेको श्राप पनि निर्मूल हुनेछ भनेपछि राजा हरिश्चन्द्रले सोही प्रकारले आफ्नो मङ्गलमय कर्म एकादशीको व्रत आनन्दमय ढङ्गबाट गर्नुभयो। बिहानका नित्य कर्महरूलाई सारांश रूपमा गरेर अनि भगवानको, बाल गोपालको, वेणुगोपालको, शालग्रामको अनि तुलसीको पूजन अर्चना गरेर एकादशीको व्रत गर्नुभयो। त्यही व्रतको, सोही व्रतको प्रभाव अनुसार, व्रतको प्रभावको कारणले गर्दा राजाका सम्पूर्ण पापहरू नष्ट भए। राजाले आफ्नो परिवार प्राप्त गरे, परिवारसँग छुटेको थियो, परिवार प्राप्त गरे, आफ्नो राजगद्दी, आफ्नो वैभवता, आफ्नो त्यो राज्यको सुख सयाल सबै गुमेको थियो, त्यो पनि सबै फिर्ता गर्नुभयो एकादशी व्रतको कारणले गर्दा। एकादशी अत्यन्त मङ्गलमय व्रत हो, जो व्रतको प्रभावको कारणले गर्दा हामीले गुमेको धन, गुमेको राज्य पनि प्राप्त गर्न सक्दछौँ। राजाले जस्तै सोही प्रकारले राजाले आफ्नो नष्ट भएको राज्य पनि, नष्ट भएको धन पनि प्राप्त गर्नुभयो। यसै प्रकारले गर्दा यो अजा एकादशी चतुर्मास लागेपछिको यो तेस्रो एकादशी हो। यस दिनमा भगवान श्रीहरिको ऋषिकेश स्वरूपको आराधना पूजा गरिन्छ। ऋषिकेश स्वरूप भनेको राक्षसहरूको वितण्डाबाट पीडित भएर सुरक्षित रहनको लागि ऋषिहरूलाई प्रदान गरेको एउटा भूमि हो जहाँ भगवान विष्णु स्वरूपले आफ्नो यज्ञ यज्ञादिहरू अनुष्ठानहरू लगाएर बस्नुहुन्छ। त्यहाँ शक्तिसहित उपस्थित भएर यज्ञ गर्नुहुन्छ, सञ्चालन गर्नुहुन्छ। यो दिन शुद्ध चित्त भएर हामीले पनि उनी भगवान मङ्गल भगवानको, शालग्राम भगवानको, भगवान श्रीहरिको मङ्गलमय ढङ्गबाट व्रत उपवास गरियो भने हाम्रो पनि दिन मङ्गलमय बन्दछ, हाम्रो भावना पवित्र बन्दछ। मनलाई पवित्र बनाएर, भावनालाई पवित्र बनाएर व्रत उपवास गरियो भने हामीले यो दिनको व्रत बस्नाले हामीले अश्वमेध यज्ञ, वाजपेय यज्ञ, ठुला ठुला महायज्ञ गरेको फल चाहिँ प्राप्त हुनेछ अजा एकादशीको व्रत गर्नाले। त्यस कारणले गर्दा सम्पूर्ण श्रद्धालु भक्तजन वृन्दहरू, यदि हजुरहरूले अहिलेसम्म व्रत बस्नुभएको छैन भने यो एकादशीको व्रत बसेर हजुरहरूले विचार गर्न सक्नुहुनेछ। हजुरहरूको दिन मङ्गलमय बनोस्। भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न पनि नभुल्नुहोला। जय जय श्री राधेश्याम, जय जय श्री राधेश्याम।